बालेन सरकारले ल्याउँदैछ कडा कानुन। जहाज कम्पनीले यात्रुको अनिवार्य बिमा गर्नुपर्ने, उडान ढिलो वा रद्द हुँदा यात्रुलाई एयरलाइन्सले क्षतिपूर्ति दिनुपर्ने, दुर्घटनामा मृत्यु भए झन्डै 1.5 करोड क्षतिपूर्ति। के तपाईले कहिले विमानस्थलमा बसेर जहाजको पर्खाइमा घन्टौं बिताउनु भएको छ? उडानको तोकिएको समय घर्किसक्दा पनि न त एयरलाइन्सका तर्फबाट कुनै स्पष्ट सूचना आउँछ, न त पिउने पानी र खानाको व्यवस्था नै हुन्छ। प्राविधिक कारणले उडान ढिला भयो भन्ने एउटा रुखो घोषणा सुनेर थकित र निराश हुँदै चुपचाप विमानस्थलको कुर्सीमा बसिरहनुपर्ने वा घर फर्किनुपर्ने शास्ति हामीमध्ये धेरैले भोगेका छौँ। नेपालको आन्तरिक हवाई यात्रामा वर्षौंदेखि कायम रहेको यो बेथिति र एयरलाइन्सहरूको गैर जिम्मेवारीपनलाई अब कानुनी रूपमै स्थायी पूर्णविराम लगाउने तयारी भएको छ। यदि एयरलाइन्सका कारण तपाईको उडान ढिला भयो, उडान रद्द भयो, सामान हरायो वा दुर्घटनामा कुनै अप्रिय घटना घट्यो भने अब एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मोटो रकम क्षतिपूर्ति दिनुपर्नेछ। सरकारले राष्ट्रिय सभामा दर्ता गराएको नयाँ कडा कानुन पारित भएपछि नेपालको आन्तरिक हवाई क्षेत्रमा यात्रुको अधिकारको नयाँ युग सुरु हुनेछ। नेपालको आन्तरिक हवाई क्षेत्रमा अहिलेसम्म पनि सन् 1929 को वार्सा महासन्धि र सन् 1955 को हेग प्रोटोकलमा आधारित पुरानै र अव्यवहारिक व्यवस्था कायम रहँदै आएको थियो। सो पुरानो व्यवस्था अनुसार हवाई दुर्घटनामा परी कुनै यात्रुको मृत्यु वा अङ्गभङ्ग भएमा पाउने क्षतिपूर्तिको अधिकतम सीमा मात्र 20,000 अमेरिकी डलर अर्थात् करिब 25 देखि 27 लाख नेपाली रुपियाँ मात्रै तोकिएको थियो। अन्तर्राष्ट्रिय उडानहरूमा मोन्ट्रियल महासन्धि लागू भई यात्रुको बीमा र सुरक्षा दायरा निकै माथि पुगिसक्दा पनि नेपालभित्र उड्ने यात्रुहरू भने दशकौं पुरानो कानुनको भरमा जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए। यसै व्यथितिलाई अन्त्य गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गबहादुर पौडेल गणेशले राष्ट्रिय सभामा आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 दर्ता गराएका छन्। मन्त्री पौडेलका अनुसार नेपालभित्र सञ्चालित नियमित चार्टर र कार्गो वायु सेवालाई यात्रुप्रति उत्तरदायी बनाउन, हवाई यात्रालाई सुरक्षित र गुणस्तरीय बनाउन तथा दुर्घटना, उडान ढिलाइ वा सामान नोक्सानीमा क्षतिपूर्ति सुनिश्चित गर्न यो विधेयक ल्याइएको हो। आन्तरिक उडानमा अकारण वा कम्पनीको लापरवाहीका कारण उडान ढिला गर्ने र यात्रुलाई अलपत्र पार्ने परिपाटीलाई यस विधेयकले कडाइका साथ सम्बोधन गरेको छ। प्रस्तावित कानुन अनुसार यदि कुनै कारणले उडान रद्द, स्थगन वा ढिला हुने अवस्था आएमा एयरलाइन्स कम्पनीले निर्धारित समयभन्दा कम्तीमा 3 घण्टा अगावै यात्रुलाई अनिवार्य रूपमा स्पष्ट जानकारी गराउनु पर्नेछ। यदि कम्पनीको आफ्नै लापरवाही, व्यवस्थापकीय कमजोरी वा क्षमताभन्दा बढी टिकट बेचेर उडान प्रभावित भएमा एयरलाइन्सले यात्रुलाई तोकिएको सुविधा तथा क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। टिकट काटेका यात्रुलाई सुरक्षित र निर्धारित समयमै गन्तव्यमा पुर्याउनु एयरलाइन्सको मुख्य कानुनी दायित्व हुनेछ। यस नियमको उल्लङ्घन गर्ने वा यात्रुलाई पूर्व सूचना नदिई अलपत्र पार्ने वायु सेवा कम्पनीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने कडा व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। नयाँ विधेयकको सबैभन्दा ठूलो र राहतपूर्ण प्रावधान भनेको हवाई दुर्घटनामा पर्ने यात्रुहरूको बीमा रकममा गरिएको ऐतिहासिक वृद्धि हो। साबिकमा रहेको 20,000 अमेरिकी डलरको क्षतिपूर्ति सीमालाई बढाएर नयाँ विधेयकले सोझै 1 लाख अमेरिकी डलर पुर्याएको छ। अर्थात् अब आन्तरिक हवाई दुर्घटनामा कुनै यात्रुको मृत्यु भएमा एयरलाइन्स कम्पनीले मृतकका नजिकका हकवालालाई एकमुष्ट 1 लाख अमेरिकी डलर अर्थात् झन्डै 1 करोड 50 लाख नेपाली रुपियाँ बराबरको क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। यति मात्र होइन, दुर्घटना लगत्तै मृतकको शव हस्तान्तरण गर्दा मृत्यु संस्कारका लागि एयरलाइन्सले कम्तीमा 5 लाख रुपियाँ तत्काल नगद उपलब्ध गराउनु पर्नेछ, जुन रकम पछि कुल क्षतिपूर्ति रकमबाट समायोजन गरिनेछ। दुर्घटनामा परी यात्रु घाइते वा अङ्गभङ्ग भएमा निजको सम्पूर्ण उपचार खर्च एयरलाइन्स कम्पनी आफैले बेहोर्नु पर्नेछ। साथै शारीरिक क्षति वा अङ्गभङ्ग बापत पीडितलाई अधिकतम 1 लाख अमेरिकी डलरसम्म क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरिएको छ। दुर्घटनाका कारण कुनै तेस्रो पक्षको धनजनमा क्षति पुगेमा सोको क्षतिपूर्ति दिने दायित्व पनि एयरलाइन्सकै हुनेछ। अक्सर विमानस्थलमा यात्रुको ब्यागेज, सरसामान हराउने, फुट्ने वा कार्गो समयमा नपुग्ने गुनासो आइरहन्छ। नयाँ कानुनले यस क्षेत्रमा पनि स्पष्ट दर तोकेर क्षतिपूर्तिको व्यवस्था गरेको छ। एयरलाइन्सले यात्रुको सामान बुझिलिँदा अनिवार्य रूपमा ब्यागेज ट्याग दिनुपर्नेछ। यदि जिम्मा दिएको ब्यागेज हराएमा, नष्ट भएमा वा हानि नोक्सानी भएमा एयरलाइन्सले सम्बन्धित यात्रुलाई प्रति किलोग्राम 20 अमेरिकी डलरका दरले बढीमा 500 अमेरिकी डलरसम्म नेपाली रुपियाँमा क्षतिपूर्ति दिनुपर्नेछ। यात्रुले आफूसँगै लैजाने ह्यान्ड क्यारीमा एयरलाइन्सको लापरवाहीले क्षति पुगेमा पनि सोको जिम्मेवारी कम्पनीकै हुनेछ।
त्यसैगरी कार्गो ढुवानी गर्दा अनिवार्य रूपमा ढुवानी पत्र तयार गर्नुपर्नेछ। कार्गो हराएमा वा क्षति भएमा यदि प्रेषकले मूल्य घोषणा गरेको भए सोही घोषित मूल्य बराबर र मूल्य घोषणा नगरेको भए प्रति किलोग्राम 10 अमेरिकी डलरका दरले क्षतिपूर्ति दिनुपर्नेछ। तोकिएको समयभन्दा 3 दिनभन्दा बढी ढिला गरी कार्गो पुर्याइएमा ढिलाइ भएको मानिनेछ भने 15 दिनसम्म पनि कार्गो प्राप्त नभएमा सो कार्गो हराएको मानेर पूर्ण क्षतिपूर्ति भराइनेछ। एयरलाइन्स कम्पनीहरूले क्षतिपूर्ति दिनबाट उम्किन नपाउन भन्नका लागि विधेयकले जोखिम बिमालाई पूर्ण रूपमा अनिवार्य बनाएको छ। अब आन्तरिक उडान भर्ने प्रत्येक वायु सेवाले यात्रु, माल सामान, तेस्रो पक्ष, युद्ध, आतंककारी क्रियाकलाप, अपहरण, खोज तलास तथा उद्धार र वातावरण संरक्षण समेतका जोखिम समेट्ने गरी पूर्ण बिमा गर्नुपर्नेछ। यदि कुनै एयरलाइन्सले बिमा नगरेको पाइएमा नागरिक उड्डयन प्राधिकरणले 35 दिनको म्याद दिई उडानमा रोक लगाउन सक्नेछ। सो अवधिमा पनि बिमा नगरेमा उक्त कम्पनीको वायु सेवा सञ्चालन प्रमाणपत्र नै रद्द गर्न सक्नेछ। साथै बिमा नगरेको वा तोकिएको क्षतिपूर्ति दिन अस्वीकार गरेको अवस्थामा एयरलाइन्स कम्पनीलाई 10 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म जरिवाना हुने कडा कानुनी प्रावधान राखिएको छ। हाल सञ्चालनमा रहेका वायु सेवा कम्पनीहरूले यो ऐन प्रारम्भ भएको 3 महिनाभित्र यो मापदण्ड अनुसार बिमा गरिसक्नुपर्नेछ। नयाँ विधेयक पारित भएपछि टिकट बिक्रीमा एयरलाइन्सहरूले पूर्ण पारदर्शिता अपनाउनु पर्नेछ। अब टिकटमा एकमुष्ट भाडा मात्र लेख्न पाइने छैन। एयरलाइन्सहरूले टिकटमा मुख्य वायु सेवा भाडा, विमानस्थल सेवा शुल्क र अन्य सरकारी करहरू स्पष्ट रूपमा छुट्टा छुट्टै उल्लेख गर्नुपर्नेछ। यो विवरण नखुलाएमा कसुर मानेर कारवाही गरिनेछ। त्यस्तै जोखिमयुक्त वा खतरा जन्य वस्तुको ढुवानी गर्दा प्रेषकले स्पष्ट विवरण खुलाउनु पर्नेछ। गलत विवरण दिएर जोखिमयुक्त वस्तु पठाएमा सेवाग्राहीलाई 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। उडान भइसकेपछि त्यस्ता वस्तु फेला परेमा एयरलाइन्सले सुरक्षित रूपमा ओह्राल्न वा नष्ट गर्न सक्नेछ र सोको सम्पूर्ण खर्च प्रेषकबाटै असुल गरिनेछ। विधेयकले एयरलाइन्सको नियन्त्रण बाहिरका केही विशेष परिस्थितिहरूमा भने क्षतिपूर्तिको दायित्वबाट छुट दिएको छ। प्राकृतिक तथा वातावरणीय कारण, खराब मौसम, प्राकृतिक दैवी प्रकोप वा विपदका कारण उडान रद्द वा ढिला भएमा, सुरक्षा र एटिसी प्राविधिक कारण, विमानस्थल वा एयर ट्राफिक नियन्त्रण एटिसीको प्राविधिक सुरक्षा कारणले वा सुरक्षा निकायको आदेशमा उडान रोकिएमा, यात्रुकै गम्भीर लापरवाही, यात्रु आफ्नै गम्भीर लापरवाहीका कारण घाइते वा अङ्गभङ्ग भएको प्रमाणित भएमा, पूर्व विद्यमान गम्भीर रोग, यात्रुमा पहिलेदेखि नै रहेको कुनै गम्भीर रोगका कारण यात्राका क्रममा अङ्गभङ्ग वा मृत्यु भएमा। क्षतिपूर्ति प्राप्त गर्नका लागि निश्चित समय सीमा तोकिएको छ। दुर्घटनामा मृत्यु, चोटपटक वा तेस्रो पक्षको क्षति भएमा 90 दिनभित्र र उडान ढिलाइ, ब्यागेज वा कार्गो नोक्सानी भएमा 30 दिनभित्र प्रमाण कागजात सहित एयरलाइन्स समक्ष दावी पेश गर्नुपर्नेछ। दाबी परेको 60 दिनभित्र एयरलाइन्सले निर्णय दिनुपर्नेछ। यदि एयरलाइन्सको निर्णयमा चित्त नबुझेमा यात्रुले 30 दिनभित्र नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक समक्ष निवेदन दिन सक्नेछन् र महानिर्देशकले 30 दिनभित्र अन्तिम निर्णय गर्नेछन्। यो विधेयक हाल राष्ट्रिय सभामा दर्ता भएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनबाट दफाबार छलफल भई पारित भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुनेछ। प्रमाणीकरण भएको 31औं दिनदेखि यो कानुन देशैभर पूर्ण रूपमा लागू हुनेछ। सरकारले संसदमा लगेको यो विधेयक पारित भएर ऐनका रूपमा लागू भएपछि नेपाली हवाई यात्रुहरूले दशकौंदेखि भोग्दै आएको शास्ति, अलपत्र पर्नुपर्ने बाध्यता र असुरक्षाको अन्त्य हुनेछ। एयरलाइन्स कम्पनीहरू थप व्यावसायिक, जिम्मेवार र अन्तर्राष्ट्रिय स्तरका बन्न बाध्य हुनेछन्। वर्षौंदेखि एयरलाइन्सको मनपरी र अकारण हुने उडान ढिलाइबाट आजित भएका आम नेपाली यात्रुका लागि राहत दिने गरी ल्याइएको यो कडा कानुनी व्यवस्थाबारे तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।